राजाको पालादेखि यहाँ बसोबास भनेको 36 साल राजाको पालामा बसोबास गरेको, वीरेन्द्र राजाको पालादेखि बसोबास गरेर कसैले यहाँ चाहिँ ल्याएर राखेको होइन। वास्तवमा भन्दाखेरि तपाईँको चाहिँ अब राजाको पालामा पनि यस्तो उठीबास काहीँ लगाएको थिएन, महेन्द्रको पालामा पनि सरकारले चाहिँ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गरेको थियो। हो, त्यो बेलामा चाहिँ जनसङ्ख्या कम थियो।
हामीलाई जहाँ ठेगाना लगायो भने हामी खुसी भएर जान्छौँ, तर यहाँ बस पार्क बन्छ भने हामी
बस पार्क बनाउन छोड्ने, जहाँ
छोडिदिन्छौँ, सहयोग गर्नु पर्यो। हाम्रो टोलको नि आउँछ, दिन्छौँ सहायता, हामीलाई बस्ने बास चाहियो।
बास दिनु पर्यो,
राज्यले तपाईँहरूलाई बास दिनु पर्यो, तपाईँहरू यहाँबाट छोड्न तयार हुनुहुन्छ?
तयारी, लाल पूर्जा चाहिँ चाहियो नि, बस्ने ठाउँ र लाल पूर्जा। त्यो के देखाएको हो र अहिले? त्यो देखाउनै पर्दैन, हाम्रो अधिकार छँदैछ, हाम्रो हक अधिकार छँदैछ, किन देखाउनु?
बास चाहियो,
कागज देखाउनु पर्दैन, हक अधिकार छँदैछ।
देखाउने ठाउँमा
35 दिनमा खाली गर भनेको नि त।
अब त्यो त बन्द गराउनु पर्यो नि, ठाम देखाएर
उचित ठाउँमा व्यवस्थापन भयो भने, रोजगारी भयो भने, लाल पूर्जा सहित भयो।